पसिना घाममा। टाउको दुख्यो।
टाउको दुख्यो। र मैले अब
यो इमलीको रेसिपी चाहिँ बडीले मलाई यस्तो गर उस्तो गर भनेर पठाएको छ कि अब बडीले जस्तो भने म त्यस्तै पकाउँछु।
र साथीहरू, भन्नुपर्दा गरम चाहिँ यति डरलाग्दो बढेको छ, के भन्नु तपाईँहरूलाई। अब 45, 45, अब यो लगातार 45, 45, 45 हुने रहेछ। ए, अनि योहरू त के भएको सिरियस भइसक्यो त। लु साथीहरू, भुइँमा हेर्नुहोस् त यहाँ। भोलि स्विमिङ पुल जाने भन्दै थियो, फेरि भोलि नै त्यो कति भोलि के तातो हावा लु चल्छ अरे। अन्त लु चल्यो भने त भरे नानी बाबा बल्ल बल्ल अलिकति राम्रो हुँदैछ। बाबा एकदम बडी देखाएर बात गर्दैछ। गरमले गर्दाखेरि यस्तो भएको, यस्तो खाले आर्नल्ड देख्नु भएको छ। कस्तो मिठो हुन्छ नि हौ है तितिरीको अचार। पहिला त हामीले त्यो स्कुल पढ्दा त किनेर पो खान्थ्यौँ। हामीले चाहिँ एकदमै अचक्कली नै गरम भएको जस्तो लाग्यो। गरम पनि ढिलो चढ्यो, तर अप्रिलमै यस्तो डरलाग्दो गरम छ, जुन जुलाईमा झन् कसरी बस्नु होला भन्ने। हामीले गर्दा क्लास 5हरू पढ्दाखेरि 10 रुपियाँ दिने, 10 रुपियाँ दिएकोमा अब 10 रुपियाँ दिन्थ्यो घरबाट खानु, 5 दिन स्कुल लाग्थ्यो, शनिबार आइतबार छुट्टी हुन्थ्यो। 2-2 रुपियाँ खान्थेँ मैले, 2-2 रुपियाँ गरेर खान्थेँ हो।
ती मेरा देउता है।
गरमले गर्दाखेरि चाहिँ हामी यहाँ यसरी बस्नुपर्छ, बिहानै ब्ल्याङ्केट लगाएर यहाँ खोल्नुपर्छ।
मेरो नाति,
म त के के हरेक कुरा 1 घन्टा 1 मिनटमा त मान्छेको अब के के हुन्छ कसो हुन्छ त्यो भन्नु सकिँदैन है। अब हाम्रो आफ्नै सोचाइ उयो गरेर भनेको, तर अब पछि यसरी खेल्छ, यस्तो लुगा लगाएर, बक्सिङ लगाएर, ब्लू र रेडमा छ, यसरी लगाएर चाहिँ खेल्छ। अहिलेसम्म हामीले चाहिँ हेरेको छैनौँ हो, जान्छौँ कहिलेतिर हेर्नु। ए, अब भयो हुने रहेछ। तपाईँहरूले चाहिँ पुरा कमेन्ट गर्नुभएको थियो कि आमा चाहिँ अब सल्लाहमा बस्नु न उयो बस्नु भनेर। अहिले चाहिँ हालफिलहाल गरम भएकोले
पर्यो होइन, यहाँ किन रमिता देखाइरहनु। अन्त हामी त अब दार्जिलिङ पनि जाने, सिलगढीमा एउटा फ्ल्याट किन्ने, अब सिलगढीमा बस्ने, छोराछोरीसँग पनि आउने। अब बुढाको आफ्टर रिटायर भएपछि बुढालाई सब्जीको टोकरी बोकेर त बजार लानु भएन।
हेलो एभ्रिवान, नमस्ते, ज्वजलपा। हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल प्रधान फुड्स एन्ड फ्यामिली भ्लगमा। र आशा गर्छु साथीहरू हजुरहरू राम्रै हुनुहुन्छ होला भनी, र हामी पनि एक प्रकार राम्रै छौँ है। र साथीहरू, अब सायद देख्नुभयो होला, म चाहिँ आज भर्खर पूजा गरिसकेको, नाइटीमै छु हो। अन्त अब अहिले तपाईँहरूले हामीलाई हाल फिलहाल चाहिँ सबैजनालाई घरकै ड्रेसमा देख्नुहुँदैछ होला है, यसलाई बार गरिदिउँ यो कुरालाई। र आज चाहिँ म विशेष गरी हाम्रै घरमा छु, म बिल्डिङमै छु है। र अहिले चाहिँ अब रात परिसकेको छ। अहिले चाहिँ साथीहरू रात परिसकेको छ हो, देखिहाल्नुभयो अँध्यारो, यी बाहिर पुरा अँध्यारो भइसकेको छ। र आज चाहिँ म हाम्रै घरमै छु, यहाँ दिदी पनि छ हो। हाम्रो फ्लावर अन्त अघि यहाँ निस्किनु भएको थियो, अहिले कहाँ जानुभयो?
त्यो पनि गरमले उडिरहेछ होला।
र साथीहरू है, अब तपाईँहरूले देखिहाल्नुभयो बाहिर चाहिँ अब रात परिसकेको छ। मैले अहिले हाल फिलहाल चाहिँ सबै प्रायः राति यस्तो हामी दुईजना अब प्रायः हामीले घरकै भ्लगहरू बनाउँदै नै तपाईँहरूलाई देखाइरहेको छु। र यो चाहिँ कारण के हो भन्दाखेरि चाहिँ अब हामी तपाईँसँग कनेक्ट भइरहौँ, हाम्रो भिडियोमा ग्यापिङ नहोस् भनेर। र अहिले चाहिँ अन्त 6:30 पनि नाघिसक्यो है, 7 बज्न आँटिसकिसक्यो। र मेन कुरा चाहिँ के भन्दाखेरि चाहिँ अब म त बनाउँदिनँ केही पनि, र आजको यो पनि हाम्रो दिदीले नै त्यो हामी चाहिँ एउटा इम्ली तितिरीको उयो चाहिँ बनाउने भनेर, त्यो बनाएको चाहिँ अचार चाहिँ बनाउने भनेर म तपाईँहरूलाई त्यो देखाउँदै जान्छु। तपाईँहरूले इन्जोय गर्दै जानुहोस् है। गरम चाहिँ र साथीहरू भन्नुपर्दा गरम चाहिँ यति डरलाग्दो बढेको छ, के भन्नु तपाईँहरूलाई। अब 45, 45, अब यो लगातार 45, 45, 45 हुने रहेछ। अन्त अहिले हाल फिलहाल चाहिँ म घरमा बसेको छुइनँ नि त, इलेक्सन ड्युटीले गर्दा प्रणेश बाहिर गएको छ, त्यही नानीलाई ल्याउनुहरू पुरा असुविधा हुन्छ भनेर चाहिँ म चाहिँ दिदीहरूको घरमै बस्दैछु। र आज चाहिँ नानीको छुट्टी थियो, अन्त आज एकादशी पनि हो भनेर चाहिँ म आज हाम्रो घरमा आएको र आज चाहिँ यहीँ बस्ने र भोलि चाहिँ जाने। र भन्दा यहाँ पहेँली उडेको उडेको छ, तपाईँहरूलाई म देखाउँछु। र साथीहरू, यहाँ चाहिँ अहिले हाल फिलहाल एउटै मात्रै पहेँली रहेछ। अघि चाहिँ यहाँनिर 2:30 बजीतिर चाहिँ पाँचवटा जस्तो पहेँली आएको थियो, अहिले उडेर गएछ हो। मेरो अर्को अघि भिडियो पनि खिचेको थिएँ कि, त्यो पनि हाल खै के को लागि आएको, अन्डा पार्न आएको हो कि के गर्नुको लागि आएको हो। अन्त यी अब चाहिँ यहाँनिर हाम्रो यो इम्ली चाहिँ अब बाबाले अस्ति ल्याइदिनु भएको नि त बाहिरबाट।
यो इम्ली चाहिँ हाम्रो बाबाले सन्देशखालीबाट ल्याइदिएको हामीलाई तिनजनालाई। सन्देशखालीको हो यो।
गुड चाहिँ सल्लाह बजारबाट।
ऊ हो पहेँली यहाँ माथि ऊ डुल्दैछ ऊ।
गुड चाहिँ सल्लाह बजारबाट।
ए अनि योहरू त के भएको सिरियस भइसक्यो त। लु साथीहरू भुइँमा हेर्नुहोस् त यहाँ, खै बच्चा जन्माउनु आँटेको हो न के हो के हो। आजको मेरो थिङ्किङ त मेन पहेँली मात्रै भएको भएको छ है साथीहरू। अब यो अहिले केही हुँदैन, मेरै छोराले किल्चिदिन्छ, आँखा देख्दैन कि।
बिचरा तिनीहरूलाई पनि गरम भएको होला हौ।
र साथीहरू अब चाहिँ दिदीले यहाँनिर इम्लीलाई निकाल्यो, यसलाई चाहिँ खै के लाउनु पर्छ न के गर्नुपर्छ अरे भन्दैछ।
यो रेसिपी चाहिँ बडीले सिकाएको इम्लीको, इम्ली त होइन तितिरी हो, हामी त अब इम्ली भन्दैछु।
पर्खिन एकछिन,
यो इम्लीको रेसिपी चाहिँ बडीले मलाई यस्तो गर उस्तो गर भनेर पठाएको छ कि अब बडीले जस्तो भने म त्यस्तै पकाउँछु। दामी बनाउँछ नि त हाम्रो बडीले तितिरीको अचार चाहिँ के।
गरममा खानुको लागि राम्रो हुन्छ नि त है। अब तितिरीको अचार अब यसलाई चाहिँ उयो गरेर खै जराहरू सबै फ्याँक्नुपर्छ अरे हो।
तितिरीको अचार जरा फ्याँक्नुपर्छ अरे, बदाम हाल्नुपर्छ अरे भन्दैछ। एउटा जरा छैन रहेछ हौ, तर दामी खालको रहेछ यो
बिचरा हाम्रो बाबाले सम्झेर सन्देश खालिङबाट हामीलाई तितिरी ल्याइदिनु भएको छ, दामी खाले तितिरी अरे हो। अब उसले बनाउँछ, म त केही पनि बनाउँदिनँ, भएकै कुरो म त बनाउँदिनँ, मलाई त अल्छी पनि लाग्छ।
जराहरू।
बहिनीभन्दा मिठो मिठो खानाहरू त हाम्रो प्रनिसले नै बनाउँछ होला, आदत छैन नि त हौ साथीहरू कि राम्रो खाना मिठो खाना बनाउने। तर अब परेको परिस्थितिमा त बनाउँछु नि।
ए मिठो बनाउँछ हौ तिमीले पनि खानाहरू, मासुहरू
कति वर्ष भइसक्यो म अब हामी यहाँ भएको अब सिक्नै पर्छ, बनाउँछु नि बिचमा भनेको हो। अन्त यस्तै छ अहिले चाहिँ हाम्रो सलुवामा एकदम गरम बढेर हामी प्याल्याक प्याल्याक पानी बिनाको माछा जस्तो हुँदै बस्नुपर्छ हो। यस्तै छ, चल्दैछ साथीहरू है। तपाईँहरूले हामीलाई धेरै माया सपोर्ट गरिराख्नु भएको छ, गरिदिनुहोस् यसरी नै तपाईँहरूलाई। अब अहिले गरम छ, हामी बाहिर निस्किन पाएको छैन। भोलि स्विमिङ पुल जाने भन्दै थियो, फेरि भोलि नै त्यो कति भोलि के तातो हावा लु चल्छ अरे। अन्त लु चल्यो भने त भरे नानी बाबा बल्ल बल्ल अलिकति राम्रो हुँदैछ, बिमार भयो भने त खत्तम छ हो। त्यही भनेर उयो गर्दिनँ र भोलि सायद आमाहरूलाई यहीँ बोलाउँछु र भोलि पनि हामी के कस्तो हुन्छ तपाईँलाई घरैभित्रको ब्लगै घुमाइ घुमाइकनै देखाउँछु नि ल।
मार्छ हामीलाई प्रमिसले।
अब के गर्ने, त्यो अहिले चार दिवारीभित्र नै हुन्छ हाम्रो ब्लग हो। र आज यो रात परिसक्यो, अन्त ऊ जरा एउटा छैन अरे।
एउटा चरा छैन रहेछ हौ तितिरीमा।
अब यो चाहिँ उसले बनाउँछ, के के बनाउँदै जान्छ म तपाईँहरूलाई देखाउँदै जान्छु नि ल। हेर्दै अल्छी नमानी हेर्दै जानुहोस् है। र साथीहरू अब यहाँ चाहिँ हाम्रो एकदम प्रोसेस हुँदैछ तित्तिरीको अचार बनाउनु लागि। र कतिजनालाई त अब थाहा पनि छ होला, थाहा छ भने पनि अल्छी नमानिकन यहाँ हेर्नुहोस्, हाम्रो दिदीले बनाउँदैछ हो। हामी यहाँ कति मेहनत गर्दैछौँ।
उठ्ने मन
लु साथीहरू यहाँ चाहिँ अब खै तेल हालिसकेको, तेल हालिसक्यो।
ऊ तेल हाल्दै त ऊ के हो
अन्त यहाँ छ खोर्सानी, यहाँ छ पाँचफोरन। यो पाँचफोरन चाहिँ अलिक कसरी धुँदा पानी पसेर चाहिँ उयो भएको हो खासमा चाहिँ, एक्चुअलमा चाहिँ यो
के हो यो पाँचवटा? ए कालो जिरा हाल्नु, कालो जिरा छैन नि त, कालो जिरा त यसमै भइहाल्छ।
बनिँदैछ, त्यही त छ।
अब फ्याँक्दै हुन्छ तिमीले, ढुँडी ढुँडी लागेछ यो। लु अब धोएर तितिरी
र साथीहरू यहाँ चाहिँ अब दिदीले चाहिँ तित्तिरी हाल्नु हुँदैछ हो, देख्नु हुँदैछ होला। अब नाकमा चाहिँ सुक्खा खोर्सानीको झलहरू जानु थाल्यो।
अब यसलाई पकाउनु पर्छ।
अब चाहिँ यसलाई पकाउनु पर्छ अरे साथीहरू मजाले। कस्तो मिठो हुन्छ नि हौ है तित्तिरीको अचार। पहिला त हामीले त्यो स्कुल पढ्दा त किनेर पो खान्थ्यौँ।
हामीले पनि त 8 आना गोटा मामी स्कुलको त्यहाँ त्यो दुईजना बस्थ्यो कि बडीहरू, त्यो बडीहरूले बिक्री गर्थ्यो कि 8 आना गोटा स्कुलको टाइममा कम्ता मिठो हुन्थ्यो।
लु साथीहरू अब यो पकाउँदैछ, अहिले के के गर्छ तपाईँहरूलाई देखाउँदै जान्छु। पहिला हामीले अब स्कुल पढ्दाखेरि यस्तो तितिरीको अचारहरू कस्तो किनेर खान्थ्यो है, 8 आना गोटा पाउँथ्यो हो। त्यति बेला दामी कस्तो मिठो लाग्थ्यो, कस्तो मिठो लाग्थ्यो नि। अब ऊ पछाडि दिदीले पकाउँदैछ बिचरा, उसलाई झन् गरममा कति इन्फेक्सनहरू हुन्छ, घमौरोहरू निस्किन्छ हो। र पनि अब के गर्नु गर्दैछ। र त्यही हो, अब पहिला हामीले गर्दा क्लास 5हरू पढ्दाखेरि 10 रुपियाँ दिने, 10 रुपियाँ दिएकोमा अब 10 रुपियाँ दिन्थ्यो घरबाट खानु, 5 दिन स्कुल लाग्थ्यो, शनिबार आइतबार छुट्टी हुन्थ्यो।
तिमीलाई त 10 रुपियाँ दिन्थ्यो, मलाई त
2-2 रुपियाँ खान्थेँ मैले, 2-2 रुपियाँ गरेर खान्थेँ हो। अब कोही कोही बेला बेसी पैसाहरू दिएको छ भने चाहिँ कोही बेला खान्थेँ। अब त्यो टाइममा 1 रुपियाँको कतिवटा फिङ्गर, 5वटा फिङ्गर पाउँथ्यो। कोही बेला चाहिँ हामीले मुराई कति पो यस्तो मुराई 8 आनाको उयो के अरे यो उयोहरू पाउँथ्यो, आलुहरू पाउँथ्यो, त्यस्तोहरू खान्थेँ हो। 2-2 रुपियाँ गरेर खान्थेँ त्यति बेलाको। अहिलेको नानीहरूलाई, अहिले त छोराले दिनमा नै नभनेको पनि 100-150 रुपियाँ खानु खोज्छ
तिमीलाई त 10 रुपियाँ दिन्थ्यो, मलाई त झन् पाकिसक्यो, अब गुड हाल्नुपर्छ अरे यसरी माथिबाट।
होइन। काटेर
काटेर नहालिदिनु न, डल्लै डल्लै हालिदिनु।
हो।
माथिबाटै हालिदिनु अरे नि त यसरी। हुन्छ होला हौ है, बेसी गुलियो पनि
अँ, बेसी फेरि तिमीहरूले पनि त खान्छ कोही बेला।
त्यही त।
र साथीहरू, यसरी अब तितिरी पाकेपछि चाहिँ गुड हाल्नुपर्ने रहेछ। अब यो गुड पिग्लिँदै जान्छ है, पकाउँदै जानुपर्छ हो।
अन्त बदम, काजु बदमहरू हाल्नुपर्छ।
अब यसमा चाहिँ काँचो बदम के के हाल्छ अरे। अहिले फाइनल लुक, अब चाहिँ यसको फाइनल लुक रेडी भएपछि तपाईँहरूलाई देखाउँछु ल। अब अलिअलि कामहरू पनि गर्नु पर्यो। र साथीहरू, हाम्रो चाहिँ अहिले तितिरीको अचार चाहिँ बनिएर रेडी भइसकेको छ हो। अन्त अब चाहिँ यहाँनिर दिदीले साबुदानाको खिर पनि बनाउनु आँटेको छ, त्यो पनि तपाईँहरूलाई देखाउँछु। र आज हामीले साबुदानाको खिर चाहिँ किन खाएको भन्दाखेरि चाहिँ आज एकादशी हो, त्यसले गर्दाखेरि चाहिँ खाएको र देखाउँछु। र फाइनली साथीहरू, हाम्रो तितिरीको अचारको लुक चाहिँ यस्तो भएको छ है। दिदीले भन्नु दामी, यो त अब रोटीहरूसँग खाने मजा आउँछ नि, दामी भएको छ, दामी। अन्त यहाँ छ दुध, यहाँ छ अब यी बिचरा यी खिर बनाउ, ए, खिर नै हो, खिर बनाउन आँटेको छ हो। अब म चाहिँ यहाँ फ्रिजमा घिउ झिक्दैछु भन्नु पनि साह्रो छ यी। र साथीहरू, तपाईँहरूलाई रेसिपीहरू चाहिन्छ, हाम्रो पुङ्को दिदीले चाहिँ तपाईँलाई रेसिपीहरू दिन्छ हो। ल, ब्याक साइडको ब्याकग्राउन्डलाई चाहिँ अलिक इग्नोर गर्नुहोस् होला, यो मैले अहिले छरपिष्ट घरमा छुइनँ त, त्यही भनेर पुरा उयो भइरहेको छ। र अब यहाँ चाहिँ ऊ घिउ चाहिँ खरिसकेको छ हो। अब यो साबुदाना हाल्छ होला उसले सायद। यो दुध पनि उता दिदीहरूकोबाट लिएको हो। यी दुध हाल्दैछ।
खिर बनाउँदा चाहिँ जहिले पनि पहिला चाहिँ घिउ हाल्नुपर्छ, अन्त मुनि टालिँदैन। खिर बनाउँदा चाहिँ जहिले पनि पहिला घिउ खराएर मात्रै खिर बनाउनुपर्छ। घिउ चाहिँ हाल्नुपर्छ होइन, तर उयो चाहिँ गर्नुपर्छ। जहिले पनि खिर बनाउँदाखेरि पहिला चाहिँ घिउलाई अलिकति हालेर अन्त मुनि टालिँदैन, डढ्छ नि क्या दुध छिट्टै, त्यस्तो हुँदैन कि।
र यसरी बनिँदैछ साथीहरू, बाहिर छ अन्धकार हो, अन्धकार छ यस्तो।
अन्धकारमा।
लु, अब यो पनि अब पाकिसकेर देखाउँछु तपाईँलाई। सायद खिर बनाउने तरिका त सबैजनालाई थाहै छ। अब यो पाकेर उसले चिनी हाल्छ, त्यहाँदेखि साबुदाना हाल्छ, त्यहाँबाट पाकेपछि त्यो पनि रेडी हुन्छ। उयो पनि भइसक्यो। र साथीहरू, अब हाम्रो चाहिँ साबुदानाको खिर पनि पाकेर रेडी भइसक्यो हो। यहाँनिर मान्छेहरूले खानु पनि थालिसक्यो। ए, साबुदानाको यो खिर आज चाहिँ एकादशीले गर्दा यस्तै खानुपर्छ साबुदाना।
साबु खानुपर्छ।
है, साबु खानुपर्छ। अन्त यो यहाँनिर मेरो छ हो। र साथीहरू, अब चाहिँ हामी साबुदानाको खिर खाने है। र आजको चाहिँ अब निकै रात पनि परिसक्यो, लगभग 8, 9, 9:30, 9 बज्न आँट्यो। र यही भ्लगलाई चाहिँ म भोलि कन्टिन्यू गर्छु र तपाईँहरू हाम्रो भ्लगलाई एकदम नछुटाइकन हेर्दै गर्नुहोस् होला साथीहरू।
The next morning.
Hello everyone, good morning. तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। र यो चाहिँ हो नेक्स्ट डे, सन्डे हो आज सन्डे। र है, सन्डे र अहिले 8 बजिसक्यो। म चाहिँ अघि 6 बजी उठेको, उठेर पूजा गरेर पनि अब बसेको, तर 8 बजिसक्यो। तर यहाँ घाम चाहिँ तपाईँको 12 बजेको जस्तै भइसकिसक्यो, गरम भइसकिसक्यो। र तपाईँ गरमले गर्दाखेरि चाहिँ हामी यहाँ यसरी बस्नुपर्छ। बिहानै ब्ल्याङ्केट लगाएर यहाँ खोल्नुपर्छ। र हामी चाहिँ बिहानै यसरी ब्ल्याङ्केट लगाएर बसेको छु, किनभने पुरा गरम आउँछ, तातो हावा पस्छ हो। यी पत्याउनु हुँदैन नि, टाइम पनि देखाइदिन्छु तपाईँहरूलाई। यी
Okay, one body, great.
8 बज्दैछ र पनि अझै हाम्रो घडी 10 मिनट छिटो छ। यति नै बेला यस्तो गरेर बस्नुपर्छ हामी, यस्तो डामडुम बनाएर। भर्खर पूजा गरेको मैले यहाँनिर हो। यस्तो छ साथीहरू हाम्रो चाहिँ हालत। योपालि चाहिँ एकदमै अचक्कली नै गरम भएको जस्तो लाग्यो। गरम पनि ढिलो चढ्यो, तर अप्रिलमै यस्तो डरलाग्दो गरम छ, जुन जुलाईमा झन् कसरी बस्नु होला भन्नै सक्दैन हो साथीहरू। यस्तै छ। र अब आजको दिनमा आमाहरू पनि अहिले एकछिनमा आउनुहुन्छ, के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदै जानेछु है। अल्छी नमानिकन हाम्रो भिडियोहरू हेरिदिनुहोस्, हामीलाई माया गरिदिनुहोस् है साथीहरू। र साथीहरू, अहिले चाहिँ टाइम चाहिँ भइसक्यो 12, 12:30 हुन आँटेछ र आमाहरू पनि आइसकिसक्यो। ए ल हौ। र साथीहरू, अहिले चाहिँ टाइम चाहिँ 12 बजिसकिसक्यो। अन्त हामी चाहिँ खाना पकाउँदैछु। अन्त आमाहरू पनि आइपुग्नु सक्नुभयो यहाँनिर हो।
के बनाउनु?
आमाहरू पनि आइपुगिसक्नुभयो यहाँनिर।
आमाले स्यालेड बनाउँदैछ।
यी सलाद।
सलाद बनाउँदैछ।
ऊपर ऊ बाबा एकदम बडी देखाएर बात गर्दैछ। गरमले गर्दाखेरि यस्तो भएको, यस्तो खाले आर्नल्ड देख्नु भएको छ।
हेर।
ए।
मेरा बुढा जा भला है बुरा है जैसा भी है, मेरा पति मेरा देवता है।
वाह वाह वाह।
यहाँ हाम्रो भानी चाहिँ भर्खर बक्सिङ खेलेर आएको, यहाँ 45 डिग्रीको उयसमा खै जित
पति मेरा देवता है।
वाह वाह वाह।
पनि प्र्याक्टिस हो आज भन्दैछ, प्र्याक्टिस अरे।
प्र्याक्टिस गराएको।
उठेर हाफ प्यान्ट देखाइदियो नि तेरो।
उसको बक्सिङ म्याच पनि कहिले हुन्छ त्यति बेला चाहिँ हामी जान्छु, तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ एकदम खेल्दैछ हो।
देखा त हाफ प्यान्ट, हाफ प्यान्ट देखा त बाबु। Wow wow, so nice,
1200 माथि र मुनि
माथि र मुनि माथिको पनि छ अहिले पसिनाले गर्दा।
so nice. म यिनको
माथिको
गम्छा
या मेरो नाति do and के अरे, keep it up, keep it up, keep it up, keep it up. मेरो नाति किप it up.
1200मा किनिदिएको कलकत्ता गएर।
उयो।
बक्सिङको चाहिँ ऊ माथिको छ, लगाएर देखाउ त लु, थम्बनेलमा तिम्रो आइहाल्छ।
ठिकै छ, ठिकै छ। बक्सिङ सिक्नु, फुटबल खेल्नु, गाँजा भाङ धतुरामा नजानु।
मेरो
ऊ
ऊ अर्को फुच्चेको फेरि छ। ऊ ऊ ऊ ऊ।
जाऊ त, इकु दादासित बस त त्यहाँ। जाऊ न, तिमीलाई कलकत्तामा किनिदिएको भनेको। ए
यो मान्छे त लास्ट हरामी छ कि उयो के अरे बक्सिङ चाहिँ यसरी खेल्छ, यस्तो लुगा लगाएर, बक्सिङ लगाएर ब्लू र रेडमा छ, यसरी लगाएर चाहिँ खेल्छ।
ऊ कलकत्ता दुईटा छ ड्रेस।
अहिलेसम्म हामीले चाहिँ हेरेको छैनौँ हो, जान्छौँ कहिलेतिर हेर्नु। यहाँनिर चाहिँ भेडाको मासु पाक्दैछ।
केही
र साथीहरू अब हामी चाहिँ खाना खान आँटेको, सबै खानेकुरा पाकेर पनि सबै उयो गरेर पनि हामी त्यही खाना खाँदैछौँ। हामी चाहिँ खाएको छैन, आमा र बाबाले खानुहुँदैछ, तपाईँहरूलाई म देखाउँछु।
फ्यामिली, तपाईँहरूलाई साह्रो माया लाग्छ। आज चाहिँ मेरो आइतबार है, आइतबारको दिन चाहिँ हाम्रो आउँदैछ गेट टुगेदर हुन्छ होइन। त्यहाँबाट चाहिँ तपाईँलाई खाना
दाइजोको
यहाँनिर चाहिँ आमाहरूले खाना खानुहुँदैछ हो।
साग भात, यो आँपको चटनी, अन्त यो चाहिँ भेडाको मासु, भेडाको स्यालेड हो, यो स्यालेड हो।
भात मासु भेडा, यो अब के भेडा खसी भने त्यही है, सेलेड छ। यो चाहिँ यहाँ आँपको अचार यहाँनिर छ है। र अस्ति तपाईँहरूले चाहिँ पुरा कमेन्ट गर्नुभएको थियो कि आमा चाहिँ अब सलुवामा बस्नु न उयो बस्नु भनेर। अहिले चाहिँ हालफिलहाल गरम भएकोले गर्दाखेरि चाहिँ अब यसरी बसिन्छ है। अन्त भन्नुहुँदै थियो कतिले सलुवा, कतिले अब के अरे सिलगढी बस्नु भन्दै थियो।
म भन्छु
अब आमाको चाहिँ के छ विचार सुनिदिउँ है। भन्नु
सलुवा आफ्टर रिटायर त अब आफ्टर रिटायर त अब हाम्रो यहाँ बसेर पनि के फाइदा छ? अब आफ्टर रिटायर त बुढाबुढी त्यो वाकिङ गरेर डुलेर मात्रै त हुँदैन नि त, आफ्नो जन्मभूमिमा पनि जानु पर्यो होइन। यहाँ किन रमिता देखाइरहनु? अन्त हामी त अब दार्जिलिङ पनि जाने, सिलगढीमा एउटा फ्ल्याट किन्ने, अब सिलगढीमा बस्ने, छोराछोरीसँग पनि आउने। अब बुढाको आफ्टर रिटायर भएपछि बुढालाई सब्जीको टोक्री बोकेर त बजार लानु भएन हो, म पनि फेरि वाकिङ जानु भएन रिटायर भएर हो। आफ्नो जन्मभूमि त जानै पर्छ, जान्छु जान्छु। कहाँ हुन्छ त के हुन्छ तपाईँहरूलाई भन्छु नि म, आफ्नो डिसिसन के हुन्छ तपाईँहरूले गर्नुहोस्।
बाबा चाहिँ
मेरो म यहाँ बस्छु त्यहाँ बस्छु मेरो केही छैन। मेरो फ्यामिली, छोरा छोरी, बुहारी, बुढी, बुढीले मलाई जहाँ सेटल गर्छ म त्यही हो।
मेरो बुढी
मेरो जिन्दगीको सब यिनीहरू हो। यिनीहरूले जहाँ सेटल गर्छ म त्यहीँ बस्छु।
र साथीहरू तपाईँले सुनिहाल्नुभयो, अब आमा भन्दैछ सिलगढी बस्ने। अब बिचरा बाबाको त के भन्नु तपाईँहरूलाई, अब बाबा त जहाँ आमा बस्छ त्यहीँ बस्छ है। र अब हुनु त हाम्रो फ्यामिली अब यता उता दार्जिलिङमा पनि छ, अब त्यही भन्दैछ। अब हाम्रो बडीहरू पनि हुनुहुन्छ, उहाँले भन्नुहुँदैछ सिलगढी हुनु त एक प्रकारले सोचेर ल्याउँदाखेरि त सिलगढी पनि अब ठिकै नै छ, किनभने सलुवा आउनु पनि नजिक पर्छ, दार्जिलिङ जानु पनि नजिक पर्छ। तर अब अझै छ रिटायर हुनुको लागि 13 महिना बाँकी नै छ। मान्छेको एक दिनमा त के के हरेक कुरा एक घन्टा एक मिनटमा त मान्छेको अब के के हुन्छ कसो हुन्छ त्यो भन्नु सकिँदैन है। अब हाम्रो आफ्नै सोचाइ उयो गरेर भनेको, तर अब पछि के हो आमाहरू सलुवा बस्छ सिलगढी बस्छ त्यो बादमा देखाइजान्छ के हुन्छ कसो हुन्छ भनेर है। र यस्तै छ चल्दैछ, आमाहरू खाना खानुहुँदैछ हो। अन्त अब हामी पनि उयो गर्दैछौँ र मासु चाहिँ मिठो भयो अरे भनेर भन्नुहुँदैछ।
मासु दामी भयो, दामी भयो,
सिम्पल
मासु दामी भयो।
र अब हामी चाहिँ तपाईँहरूलाई एकैचोटि अब म चाहिँ अब फेरि अब यो उयो भएर चाहिँ अहिले 4-5 बजीतिर चाहिँ
लकडाउन खाँदैछ नि त,
हो,
फेरि दिदीको घर जान्छु। तर त्यहाँनिर चाहिँ अब अलिकति हाम्रो अब सेल्फ हेल्प ग्रुपको दिदीहरू पनि
त्योहरू छैन।
मिटिङ छ
आउनुहुन्छ, मिटिङ छ। म तपाईँहरूलाई भएछ भने उनीहरू क्यामेराको अगाडि आउनु मानेछ भने चाहिँ म तपाईँहरूलाई उहाँहरूसँग पनि इन्ट्रोडक्सन गराउँछु। यदि मानेन भने चाहिँ अब किनभने सबैजना क्यामेरा भनेपछि कम्फोर्टेबल हुँदैन नि त हो, त्यही भनेर। र यस्तै छ चल्दैछ, तपाईँहरूलाई अहिले बादमा म देखाउँदै जान्छु ल।
मासु दामी भएको छ। यो अझै हो, यहाँ छ।
काको।
A few moments later.
र साथीहरू, हामी चाहिँ के अरे एसएसजीको काम गरेर ब्याङ्कबाट अहिले चाहिँ हामी यहाँ पार्लर आएको छौँ।
रातो बनाउँ भनेको थिएँ कि अब
आमाले चाहिँ अब फेसियल गर्नु आँटेको छ, कलर पनि गर्नु आँटेको छ हो।
साह्रै खतम भयो नि त जिउ।
र साथीहरू, हामी चाहिँ अहिले एसएसजीको काम सकेर पनि पार्लरमा पसेर पनि आएको। आमाले चाहिँ फेसियल गर्दैछ। अल्छी लाग्यो त हामी चाहिँ चिया पिउनुको लागि गएको हो। अन्त हेर्दै जाउँ, आमाले चाहिँ अब फेसियल गर्दैछ। अहिले अलिअलि भयो भने चाहिँ देखाउँछु, उयो गर्छु है। यस्तै छ अब 5, 5:30 भइसकिसक्यो हो, अल्छी लागिसक्यो। आमाको उयसहरू हुँदैछ त देखाउँ भनेको थिएँ, आमाको त्यो उयोले गर्दाखेरि चाहिँ देखाउनु सकिनँ। अब बडी डल्लै देखिँदैन थियो नि त, त्यही भनेर हो। आया हो।
बाट आएको भन न,
अब
खेलबाट भर्खर छुटेको भन्नु।
आमाको चाहिँ फेसियल पनि भइसकेछ र अब यहाँ कपालको कलर हुँदैछ, हेरेकोले आज कलर हुँदैछ यहाँनिर चाहिँ अब। ए अब फेसियल गरेर यस्तो भएको है अहिले।
यिनीहरूलाई पनि देखाउँछु। सब्सक्राइब गर, सब्सक्राइब।
सब्सक्राइब करो।
अब यहाँ हाम्रो पुङ्कुदी पनि ब्युटी हुँदैछ, देखाउँछु तपाईँहरूलाई। उसको यो चाहिँ अब फर्स्ट लुक हो। अहिले हेयर कट गरेपछि कस्तो हुन्छ त्यो देखाउँदै जान्छु तपाईँहरूलाई। गजक्कै भइरहेको छ, मसिनो थाल्यो। यहाँ ठुलो खाले चमेरा कहाँबाट आयो यो खोल्न।
सानो खालको चमेरा। जग्गा बसेको म आउँदैछु।
र साथीहरू, अहिले हाम्रो चाहिँ आमाले पुङ्कुदीले कपाल काटेर फेसियल गरेर सब निस्किसके र आज
यता पनि देखाउ न।
यता पनि देखाउनु बाबालाई।
बाबा फेडअप भइसक्यो पर्खेकोले गर्दाखेरि यहाँनिर हो। ल कता गयो बाबा फेरि हराइदियो,
वाक्कै त लाग्दो रहेछ अन्त, पर्खिँदा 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 अन्त आमामा टाउको दुखिसक्यो।
टाउको दुख्यो। र मैले अब देखाहालेँ, दिदी आमा सब राम्री राम्री भयो। र साथीहरू, आजको ब्लग चाहिँ मैले तपाईँहरूलाई जोड्दै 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 देखाएको। तपाईँहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने अवश्य लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हवस् त टाटा, आजको लागि यति नै थियो। Bye bye.